Hello, welcome my back love Nepal YouTube channel. आज हामी अछामको साफेबगरमा लागिरहेको महोत्सव हेर्न गइरहेका छौँ। टिममा हुनुहुन्छ हाम्रो एक यता हुनुहुन्छ खगेन्द्र हुनुहुन्छ, अनि हाम्रो अङ्कलजी हुनुहुन्छ, अनि यता हामी रूपराजी र म छु है त। यता यस्तो छ आज रमाइलो हुन्छ। ज्योती मगरको तिङ्रा हेर्नको लागि चाहिँ हाम्रो अङ्कलजी एकदम हतारमा हुनुहुन्छ, हेर्नुहोस् हाँसिरहनु भएको छ। अहिले हामी यहाँ मेनलेकबाट यता साफेबगर जाँदैछौँ। अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो लभजी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लभजी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बढीभन्दा बढी सेयर गरिदिनु होला। भिडियोहरू ल्याइराख्नेछौँ। अहिले हामी यता बाटोमा छौँ, बाइकमा अलि अप्ठ्यारो छ, त्यसैले चाहिँ बाँकी ओहो हो हो आमामामामामा यहाँबाट ढल्यो भने सिधै नेपाली पाउडर भेटिन्छ, सेतो मुख हुन्छ भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझेका छौँ। र यो मोड पनि एकदमै डेन्जर रहेको छ। ल हेर्नु त, ओ my God, यो टायरमा हेऱ्यो भने थाहा हुन्छ कि कति छ यो तलको ऊ भनेर चाहिँ। ऊ साह्रो आइ छैन, आएको छैन, आयो भनेको छ। ऊ हेर छारो कति छ भन्ने कुरा चाहिँ पछाडिको मान्छेलाई थाहा हुन्छ क्या, अगाडि पछाडि। ल ल ल, अब हाम्रो टिम चाहिँ साफेबगर महोत्सवको नजिक नजिक पुगिसकेको छ है त। ओके, पुग्दैछौँ हामी यो साफेबगरको जनकल्याण टोलमा छौँ। अब हामी एकैछिनमा चाहिँ हामी साफेबगर महोत्सवमा चाहिँ हामी पुग्नेछौँ। अब त्यहाँको अवस्था के छ भनेर तपाईँहरूलाई देखाउनेछु। एयरपोर्टमा चाहिँ आइसकेका, साफेबगरको एयरपोर्ट नजिकै आइरहेका छौँ। अब हामी एयरपोर्टको पनि अवलोकन गर्नेछौँ। यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ, हेलिकप्टर देखिराख्नु भएको छ। हेलिकप्टरमा चाहिँ यो चाहिँ अहिलेको चाहिँ साफेबगर महोत्सव रोयल लायन्स क्लबले चाहिँ यो चाहिँ पर्यटकीय स्थलको लागि चाहिँ सञ्चालन गरेको चाहिँ एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ साफेदेखि उता बडीमालिका भयो, खप्तड भयो, खै सट्ट परेर 9 एमएमको ल्यान्डिङ हुँदैछ। ओहो हो हो हो, हजुर। ल हेर्नुहोस् है, हामी आज साफेबगर पगरमा पुगिसकेका छौँ। यहाँ ज्योती मगरको फ्यान हुनुहुन्छ यता एकछिन। हेलो लेखा सर, के भन्न चाहनुहुन्छ तपाईँ ज्योती मगरलाई पछि भेटेर एकछिन भन्नुहोस् त।
म भेट्न चाहँदैन।
ल हाम्रो प्रगति सर पनि हेर्नु, यहाँ ज्योती मगरको फ्यान, यी यहाँ पनि ओ सब ज्योती मगरको फ्यानहरू हुनुहुन्छ है यता साफेबगरमा पुरै आज टनाटन। हाम्रो ज्योती मगरको फ्यानहरू यता हुनुहुन्छ है सबै। यी रूपराजी त झनै पक्का एक मिलिरहेको सर उहाँको हाँस्यो, भान्जा पनि त्यस्तै छन्। हेलो टिचर, ज्योती मगरलाई भेट्नलाई के हो चिटिक्क दाढी साडी काटेर है,
गाडी त बनाएको मैले।
के ज्योती मगरको फ्यानै हो?
आज चाहिँ ज्योती मगरलाई चाहिँ यसो भेट्नको लागि सेभ गर्दै हुनुहुन्छ नि, होइन?
हजुर,
ज्योती मगरलाई भेट्नको लागि सेभ गर्दै हुनुहुन्छ।
यसो चटक्क भएर जानु पऱ्यो कि।
ओ
यो भिडियो चाहिँ घरमा बुढीले हेऱ्यो भने के भन्नुहुन्छ फेरि? ज्योती मगरको लागि चाहिँ यहाँ चिटिक्क
नै होइन, यस्तो मौसममा त हेर्न मिल्यो त अहिले त।
सुनेको खण्डमा त गाह्रो भएन।
नै हुँदैन, त्यस्तो केही पनि हुन्न।
अनि ल हाम्रो लेखा सर पनि यहाँ ज्योती मगरको लागि चाहिँ रेडी भएर बसिरहनु भएको छ त्यहाँ होइन कुर्सीमा।
ज्योती मगरलाई त अब यस्तो कपालले कहाँ हेरिन्छ त यार, त्यो त अब यो चिटिक्क सेभ गरेर चाहिँ होइन टिलिक्क परेर जानु पऱ्यो नि कमसेकम, होइन?
अनि ल सही हो, सही हो, सही हो।
हो त नि।
ल चाहिँ जिरो कटिङ हानिदिनु होला है उहाँको। हामी चाहिँ सबै रौँ काट्नको लागि चाहिँ यहाँ लाइनमा छौँ। मेरो पनि धेरै सब
गुरुले हेर्नु ज्योती मगरको लागि कस्तो बनायो हेर्नु त पर।
ऊ गुरुजीको के छ गुरुजी, ज्योती मगरको लागि हो यो पनि यसो भएको? असाध्यै राम्रो। ल के फाइनली रूपमा हामी खानापिना खाएर रौँ गरेर अब हामी जाँदैछौँ साफेबगर महोत्सव हेर्नको लागि। हेर्नुहोस् हाम्रो रूपराजी हुनुहुन्छ, हाम्रो यता म र हाम्रो साथीहरू हुनुहुन्छ। ल रुमागाडा कस्तो हिरो देखिएको छ है, अलि चट्ट पारेर अगाडि जाऊ अगाडि। ल एउटा केटाहरू हिँडे, यता हामी पनि छौँ।
भिडियो बनाउने भने बिस्तारै जाउँ।
हाय हाय, ल हामी साफेबगर महोत्सवको चाहिँ भित्र छिरिसकेका छौँ। साफेबगर महोत्सवमा चाहिँ यहाँ बाइकरको लाइन ल भतिज अगाडि पुगिसकेको रहेछ है। कति नम्बर हो? टाँगा लाउने विचार छैन के? ल यहाँ उ लाउने स्टिकर लाउने सिस्टम छैन। ल हामी फाइनली रूपमा चाहिँ साफेबगर महोत्सवको चाहिँ यो पार्किङमा पुगिसकेका छौँ। अब एकछिनमा पछि हामी महोत्सवभित्र छिर्नेछौँ। त्यहाँ चाहिँ भएको ज्योती मगरको चाहिँ विशेष हामी देखाउनेछौँ होइन। ज्योती मगरको लागि चाहिँ हामी यहाँ आएको छौँ विशेष गरी हेर्नलाई। अब के हुन्छ हेरौँ। यता धेरै मान्छेहरू पनि छन्, मान्छेहरू घुइँचो आइराखेको छ, यति धेरै छ त्यहाँ। हेरेको हेरे हामी हेरेको, ल हेरेको हेरे हेरे हामी हेरेको हेरे, अरे हामी हेरेको हेरेमा गीत गाउँ हामी। लेखा चाहिँ कहाँ गयो? लेखा चाहिँ खिचालु। लेखा सर टिकट किन्ने होइन?
टिकट किन्नु पर्यो।
ल किन्नुहोस् किन्नुहोस्। ल टिकटको बारेमा भन्नुहोस्। ल लेखा सर टिकट किन्नु छिटो छिटो, मैले तपाईँको भिडियो च्याइरहेको छु। आजको स्पोन्सर हाम्रो लेखा सर हुनुहुन्छ। ल 500को टिकट उहाँले किन्दै हुनुहुन्छ है। होला किन्नु किन्नु, 100 पैसा दिन्छु, एकै त हो 350। ल हाम्रो लेखा सरले दुईवटा टिकट स्पोन्सर गर्नुभएको छ। अनि
नमस्ते। ओहो यिनीहरू कताबाट?
कहाँ हो टिकट?
ल अब हामी चाहिँ यो महोत्सव के अरे कति साफेबगर महोत्सव हो यो?
साफेबगर महोत्सव 2081 सकियो।
सातौँ साफेबगर महोत्सव है 2081 को हामी टिकट लिइसकेका छौँ है।
सातौँ कहाँ छ लेखा?
1 2 3 4 जना। अब हामीजना चाहिँ 3 जना छौँ, एकजना एक्स्ट्राको लागि हामीले चाहिँ व्यवस्था गरेका छौँ है।
ल कोही छ भने एक्स्ट्रा ज्योती मगरको लागि
ल छ भनेपछि हामीसँग आउनु होला। टिकट चाहिँ एउटा हामीसँग एक्स्ट्रा छ, तपाईँहरू सित्तैमा जान पाउनुहुन्छ।
ल ल धन्यवाद सर।
है त।
बाँकी अगाडि एउटा है भतिज अगाडि। ल हामी सातौँ साफेबगर महोत्सव 2081मा चाहिँ आज हामी साफेबगर महोत्सवमा जाँदैछौँ। यहाँ चाहिँ अब आज ज्योती मगर आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हामी हेर्नको लागि हाम्रो यता हतार हतारमा।
कम्ती छैनन् अछामका ठिटा अनि ठिटी, कम्ती छैनन् अछामका ठिटा अनि ठिटी।
अरे वाह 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 वाह,
यति राम्रो प्रस्तुतिको लागि खै त हो साफेबगर जोरदार ताली।
आहा,
अनि कस्तो लाग्यो?
वाह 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 वाह,
राम्रो छ? ओके, अब यहाँहरूको बिचमा म एकचोटि वाद्यवादकजीहरूका अलिकति हातहरू तताउँछु थोरै।
भयो जोर भयो।
सिलगढी सातघाट साना मार्ग हुँदै साफेबगर जाउँ।
हामी अब
यो गीत दुई शब्द गाउँछु यतिखेर।
यहाँभित्र ज्योती मगरको धमाकेदार म्युजिक रहेको छ।
आवाजको दुनियाँमा बेग्लै खालको पहिचान बनाउनु भएकी
त्यसपछि हामी तपाईँहरूलाई आज विशेष विशेष भिडियो तपाईँहरूको माझमा देखाउनेछु, तपाईँले अवश्य पनि हेर्नुहोला।
मन मस्तिष्क मुटुमा बस्न सफल स्रोत आदरणीय दिदी
के
झोला झोला ल्याइया यार,
उमादेवी खनालज्यूको
चस्मा, चस्मा किन? चस्मा 10 रुपियाँ छाने छाने। ल लेखा 100मा कुरा गर्नुहोस्। के हो यो?
चल्नेवाला हो बच्चाको लागि।
मात्र 100मा लेखा जो तुम भिडियो। ल रमाइलो। अर्को हामी नेक्स्ट लाख लाख पर्दैन के होलसेल 300 यता। वा माक्सा मेगासेरी खानु पर्ला पछि पछि। माक्सा किन लेखा सर? मुकुन्डो सक्यो, यति रहेछ यार। यता खाने पनि छ है। लौ के हो?
30 त 30 हो नि त, बाहिरको त 25 हो नि।
ए मूल्य हेर्नुहोस् फेरि यो त भन्दा।
25 दिनुहुन्छ नि त, 25 25 25 दिनु, 25 दिनु।
ल 5 रुपियाँ डिस्काउन्ट पानीमा पाइसकेको छौँ हामीले होइन।
उठेर खानु चाहिँ
ल अब हामी साफेबगर महोत्सवमा चाहिँ आइसकेको छौँ। यता महोत्सवमा अहिले खाली छ सबै कोठाहरू। यता चाहिँ के के छ, यता चर्का मालिस अलिअलि जेस रहेछ दुई चारवटा पिसहरू। सर हामी के खेल्दैछौँ पहिले भन्नुहोस् यता, पहिले भन्नु न यता के किन्दै हुनुहुन्छ?
अब के भन्छ यसलाई के हो?
के गर्दै हुनुहुन्छ?
बाला। बाला? तपाईँहरूले के गर्दै हुनुहुन्छ?
पाला खेलाउँदैछु।
बाला खेलाउने हो?
ए
पाला खेलाउने, भाग्य चम्काउने, 50 हाल्ने, 500 बचाउने, 100 बचाउने, फ्रुटी बचाउने, भाग्य चम्काउने।
ल लिनुहोस्, 50 लिनु है।
ल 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 तपाईँलाई अग्रिम बधाई छ ल है।
हान्नु हान्नु है। 50 कतिवटा आउँछ? एउटा
एक मान्ने हो, एक म जब त कहीँ छाट्ने छाट्ने रहेछ ठाउँमा झन्।
कसो तिनवटा मान्छ है। 100को घुसाउने है।
ल
ए फोस्ने फोस्ने पहिला।
पहिले चेक गर्ने। ल डेमो हेर्नुहोस् त, डेमो देखाउनु भयो उहाँले है।
दामी हान्छ त्यसो यार।
ए फ्रुटीलाई हान सर, फ्रुटीलाई।
ल म आफै ट्राई गर्छु। जति हात तल गर्ने भयो। 500 किधर है? 500 इधर है होइन? एकैछिन भाइ, एकछिन है। ऊ त्यो 500 है। अहिले खालि भाइ त जानु जानु जानु। 500 500 500 है। यो 500 छिर्छ छिर्छ। 500 सालेको छिरेन। ल बलुवा सर छिरेन। 500 फिनिस फिनिस फुस। ल एउटा छ, एउटा छ बाँच्या। ल 50 रुपिस फिनिस। 50 रुपियाँ सेकेन्डमा फिनिस। कहाँ गयो लेखाल सर?
बस्ने मात्र बना है।
ल 50 रुपियाँ फिनिस।
हुन्छ बरु यहाँ हुन्छ।
ल ल ल अर्को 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 अर्को। यो चाहिँ माली, यो त म मरिगयो खेल्दैन यो त। यता चाहिँ यो बलबहादुर सर पनि आउनु भएको छ, थपिनु भएको छ नयाँ मान्छे चाहिँ फेरि बिच बिचमा नयाँ मान्छे थपिराखेका छन्।
रमाउनुको लागि आइसकेका छौँ।
यतिखेर भने
तपाईँहरू पनि आएर चाहिँ रमाइलो गर्नुहोला।
2 रुपियाँका 2 गुलाब फटाफट ले लो।
अछाम जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व शिव बोगटीज्यूको आगमन भएको छ।
यता छ यो सब एरिया देखाउनु पर्यो भने।
यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु प्रस्तुतिको लागि।
ओ लेखाल सर के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
के गर्दै हो यार, यसो हिँडिरहेको छु यार म,
के हो यो बाटो भुले जस्तो छ हजुरले?
यसो हेरिरहेको छु के के खानेकुरो पाउँछ। अनि चाहिँ यो चाहिँ यहाँ होटलहरू भएका रहेछन् होइन, त्यसमा के के खानेकुरा पाउँछ भनेर हिँडिरहेको बेला अनि के गर्दै हुनुहुन्छ भन्ने प्रश्न
ओके, झ्याउ त लागेको छैन नि यहाँहरूलाई?
भन्ने हो सही हो, सही हो, सही हो, सही हो, सही हो।
गर्न मिल्छ?
आज हामी सातौँ साफेबगर महोत्सव हेर्न आएका छौँ हामी होइन, छौँ होइन, अरू पनि हुनुहुन्छ। अनि हामी यहाँ के के स्थलहरू छन् मैले हेर्दाखेरि चाहिँ कुनै पनि खासै देखिएन होइन। यता चाहिँ एउटा बच्चाहरूको लागि यो छ, अनि एउटा माली छ, चर्का माली छ। ल हामी यहाँ चाहिँ अब कुराकानी गर्दैछौँ। बुकिङ now हाम्रो लेखा सरले
अनि ए कति टाइम आउँछ यसलाई?
यसो जान्नुपर्ने मेन कुरा चाहिँ यतो रहेछ। देखेको किन्यो।
गरे निकै हुनुहुन्छ, आरामै हुनुहुन्छ, पक्का आराम हुनुहुन्छ र त तपाईँहरू यहाँसम्म आउनु भएको छ होइन त? आहा, बस्नको लागि कस्तो लहराभाती भएको हो। नलडम है, नलडम, मिलेर बसौँ। सम्पूर्ण शहीदहरूको लागि श्रद्धा सुमन अर्पण गर्दै यो मञ्चीय कार्यक्रमलाई उद्घोष गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम उद्घोषक तथा लोकदोहोरी गायिका उमादेवी खनालको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमन टक्राउँछु। यहाँहरू सबैलाई साङ्गीतिक अभिवादन छ। यहाँहरू जति पनि उपस्थित रहनु भएको छ दर्शक महानुभावहरू, यहाँहरू सबैप्रति हार्दिक हार्दिक नमन टक्राउँछौँ। जहाजमा जानु छ प्यारे, मन तेरीको लोकप्रिय गायिका, लोकदोहोरी गायिका, आफैमा मोडल, आफैमा नृत्याङ्गना सबै चिजले भरिपूर्ण हुनुभएकी प्रिय बहिनी हिप्सो सन्ध्याको लागि जोरदार ताली बजाउनुहोस् ताली, सबैजनाले हात उचाली उचाली।
कोही आछिन गढमे सोर गढी गइरहेछ। ए परदेशी खैका पड्यो भर बल्ल तन्दी सँगै झिक्लाइरहेछ।
फेरि पनि दमदार प्रस्तुतिको लागि जोरदार ताली हाल्नुहोस् सबैजना। अर्थात् साफेबगरका साथीहरूलाई। के धेरै धन्यवाद छ बबिता धिताल बहिनी, असाध्यै राम्रो प्रस्तुति।
सबजना आयोजकहरू पुरै सेक्सी देखिरहेको थियो होइन? अब ट्र्याकमा कस्तो देख्छ तपाईँलाई थाहा छँदैछ नि केटा मान्छे। अनि पोहोर मैले हल्का ल्याङ हान्दै थिएँ कि अर्कोचोटि चाहिँ यो ट्र्याक सुट नलाउनु है भनेको यसपालि बल्ल प्यान्ट लाउनु भएको रहेछ। सी उहाँलाई हेर्नुहोस् त। सो केटा मान्छेहरूलाई पनि सार्वजनिक ठाउँमा जाँदाखेरि चाहिँ त्यो पातलो खालको ट्र्याक सुट लाउँदाखेरि मनाइ गर्नुपर्छ। अब नेपालको संविधानमा के चाहिँ केटाहरू ठिक छ? तर केटाहरू त ठिक छ कि, तर आज मलाई केटाहरू भन्दा पनि अङ्कलहरू ठिक लागिरहेछ कि। त्यो पछाडि त्यो ढाका टोपी लाउने अङ्कलहरू एकदम ठिक लागिरहेछ। ओके, लास्ट सङ गाउँछु ल, तर दोहोरी आउँछौँ फेरि हामी। अहिलेलाई चाहिँ चान्चुने त कहाँ र, चान्चुने त कहाँ र, अँध्यारो मालाको माया, अँध्यारो मालाको माया, हे अँध्यारो मालाको माया। Oh my God. काली चाहिँ गोरी छ। खासमा हामी सबैजना अँध्यारोमा माया लागेको परिणाम हो के? हो कि होइन केटाकेटी हो? ए तपाईँहरूलाई म एउटा कुरा भन्छु ल, म राम्रै देखेको छु। Okay, thank you, I love you. खासमा हुन्छ नि, धेरैजनाले म जस्तो केटीहरू एकदम राम्रो लाग्दैन के, मोटी भयो, भैँसी जस्तो भयो, भद्दा भयो भन्नुहुन्छ कि, तर अरूले भनेर मलाई घन्टै फरक पर्दैन केही पनि। फेरि मलाई आफू चाहिँ म राम्रै नै लाग्छ कि, छु मोटी छु, सो what, के भयो त, छु त मोटी छु त, खानदानी देख्छु होइन। तर कोही मोटी हुनुहुन्छ भने तपाईँलाई भन्छ, तपाईँ मोटी भए पनि दुब्ली पातली अग्ली होची काली गोरी जे भए पनि आफूलाई आफू चाहिँ एकदमै सुन्दर लाग्नुपर्छ है केटीहरू। स्पेसली मोटी केटीहरूलाई भन्छु म, तपाईँलाई कसैले तपाईँ त छ्या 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 भैँसी जस्तो कस्तो मोटाको कस्तो भद्दा देखेको भन्यो भने नि सिधै जवाफ दिनु होला। हामी मोटी मान्छे हुनुको पनि धेरै खालको एडभान्टेजहरू छ। पहिलो केटा जब केटाले जबरजस्ती तान्न पनि सक्दैन, हाम्रो ज्यान ठुलो हुन्छ नि त। अनि अर्को कुरा, हामीलाई वरपर जानु पर्यो, लुगा लाउनु भरि पर्यो भने पछाडि हिप प्याड हाल्नु पनि पर्दैन, अगाडि पुसअप ब्रा लाउनु पनि पर्दैन, त्यो पछाडि फर्म भएको ब्रा पनि किन्नु पर्दैन। सो हामी मोटी मान्छे पनि ब्युटिफुल नै हुन्छ। ल केटीहरू, अब यसरी बोल्दाखेरि मलाई फेरि त लास्टै ज्यादो छस्, केटी मान्छे जस्तो पनि छैनस् भन्लान् फेरि होइन, भन्छन् धेरैले। अब छन पनि म ज्याद्रो नै छु, म अरू केटी जस्तो लजाउने खालको छ्या नाइ बाबा टाइपको हुँदैन, मबाट हुँदैन, किनकि म मेरो बाउ जस्तै छु कि केटी हो। मेरो बाउले पनि रक्सी खान्थ्यो, म पनि हानिदिन्छु। मेरो बाउले तरुनी घुमाउँथ्यो, म तन्नेरी घुमाइदिन्छु, किनकि मैले तन्नेरी घुमाएन भने तन्नेरीले मलाई घुमाइदिन्छ फेरि, अनि मेरै बेइज्जत गर्छ, मेरो बदनाम गर्छ। ज्योति मगरलाई मैले घुमाएर छोडेको भन्छ, अनि मैले नै घुमाएर छोडिदिन्छु नि, उसले मलाई भन्न पाउँदैन, सिरियसली भन्दैन। त्यसैले केटीहरू एकजनासँग मात्र लभ गर्ने होइन, सबलाई घुमाउने पार्किङ गरिदिइहाल्ने, फेरि घुमाउने पार्किङ गरिहाल्ने, अनि एउटा सोझो सभ्य इमान्दार भर्जिन केटा खोजेर बिहा गर्ने, चकचक केटालाई बोयफ्रेन्ड बनाउने, बनाउने हो। र केटा हो, ज्योती मगर जस्तो बिहा गर्नु भने दौरा सुरुवाल लगाइहाल्ने भोलिदेखि। ओके, के भयो बेबी? ओ my, कस्तो चुवाको हौ तिमी त, कसले पाएको बेबी तिमीलाई? तर त्यो केटालाई चाहिँ उसको बाबाले भस्मै मेहनत गरे जस्तो छ, त्यसैले चक भयो। अलिकति कालो कालो पनि रहेछ होइन? किन त्यस्तो भएको थाहा छ? उसको बाबामा धेरै हट भएर डढ्या हो कि, एकदम हट एन्ड सेक्सी भएर। I love you baby. मैले केही सुनेको छैन नि त तिमी बोलेको। I love you कान्छा। ओके, सो म ज्याद्रो हुनुको कारण छ, म मेरो बाउ जस्तै छु। मेरो बाउ पनि यस्तै नै थियो होइन, तर मेरो बाउले त्यो रात चाहिँ रक्सी नखाए हुन्थ्यो कि। कुन रात? कुन रात? जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिए, त्यो रात पनि मेरो बाउ झ्याप थियो कि, अनि बाउको पेटभित्र म पनि झ्याप थिएँ। मलाई जानु मन थिएन, बाउले जबरजस्ती पठाएको हो, इमोसन कन्ट्रोल गर्न नसकेर है। तर त्यस्तो झ्यापको तालमा पनि दौडेर लाखौँ हजारौँलाई पछाडि छोडेर आमाको पाठेघरसम्म पुगेर सक्सेस भएको म एकजना हो क्या त्यो रात। अनि हुँदैन ज्याद्रो, रक्सी खाएर बाउको पेटमा रेस लगाएर आमाको पेटमा पुगेको मान्छे हो ज्योती मगर। त्यसैले मलाई भन्नु मन लाग्छ कि चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अध्यारोमा लाको माया, अध्यारोमा लाको माया, अध्यारोमा लाको माया। I love you Dhaka टोपी लाउने केटा, जीवन बाबु छोरी। I love you केटीहरू। Oh my God, यस्तो राम्री, यस्तो ब्युटिफुल।
मौसममा आज खासै केही किनिएन, भोलि किन्नु पर्ला।
कस्तो रहेछ आजको महोत्सव?
एक जोड जुत्ता किनिन्छ अनि त्यसै हेरेर रमाइलो गरेर बित्यो।
ल आज हामीले महोत्सव हेरिसकेका छौँ। अब हामी फर्किँदैछौँ कोठातिर।
कहाँ गइहाल्नु
लागिरहेको छ, साँझ बेला चाहिँ एकदम घुइँचो लागिरहेको छ। यो यहाँबाट बाहिर जाने चाहिँ बाटो हो। आज कस्तो लाग्यो तपाईँलाई हाम्रो आजको महोत्सव घुमघाम, कृपया कमेन्ट गर्नुहोला।
कहाँ गइहाल्नु भयो? ए ल, हामी पनि आउँदैछु।
यहाँसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब हामी फर्किँदैछौँ भन्नु।
हाम्रो लभजी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी छुट्टिँदैछौँ। तपाईँ के भन्नु कुरा?
ठिक छ, अब यो आज धेरै रमाइलो भयो अनि भोलि पनि हामी थोरै टाइम लिएर रमाइलो गर्नेछु भन्दै आज अब गेटभन्दा बाहिर हामी जाँदैछु। धन्यवाद।
के भन्नु चाहनु पर्यो?
चस्मा लिनु पर्यो।
चस्मा छ।
स्टाइल सन्यास राम्रो रहेछ है।
परे परे म यता ल यिनीको भिडियो धार धार
यहाँ यो पुरै च्याती पारेर यार,
परे लगेर। अछामीको काम यस्तै हो, अछामीको पारा लगेर च्याचुत पारेर यस्ता पनि हुन्छ हाम्रो काम।